शेयर मन्त्रमा तपाईहरु सबैलाई स्वागत छ। नेपाली शेयर बजारमा थुप्रै नयाँ लगानीकर्ताहरूको आकर्षण दिन प्रतिदिन बढी नै रहेको छ र नयाँ नयाँ कम्पनीहरूले पनि एकमाथि एक गर्दै आइपिओ निष्कासन गर्दै आइरहेको छ। यही क्रममा अर्को नयाँ कम्पनीले पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ। हजुर, उक्त कम्पनीको नाम रहेको छ ज्योति life insurance. ज्योति life insurance कम्पनीले आइपिओ निष्कासनको लागि भनेर मंसिर 19 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो, जसको लागि यही फागुन 7 गते नेपाल धितोपत्र बोर्डबाट यो कम्पनीले अनुमति प्राप्त गरेको छ। यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकको जिम्मेवारी एनएमबी क्यापिटलले लिएको छ। यो कम्पनीले जम्मा 66 करोड एमाउन्टको शेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको हो, यानि कि जम्मा 66 लाखको शेयर युनिट आइपिओ निष्कासन हुने भएको छ र तपाईहरूले यसमा 100 रुपैयाँको दरले आइपिओ को लागि आवेदन दिन सक्नुहुनेछ। उक्त कम्पनीले बीमा समितिको अनुसार जीवन बीमा कम्पनीहरूले कायम गर्न तोकिएको चुक्ता पुँजी रु 2 अर्बको लागि 66 करोड बराबरको आइपिओ जारी गर्न लागि हो। हाल कम्पनीको चुक्ता पुँजी संस्थापक तर्फबाट मात्रै 1 अर्ब 94 करोड बराबरको रहेको छ, जसको आइपिओ बिक्री पश्चात चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ। र तपाईहरूले यो कम्पनीको आइपिओमा कति आवेदन दिन सक्नुहुन्छ र कति किता शेयर भर्दा ठिक हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने यो कम्पनीले खासै धेरै शेयर युनिट्स चाहिँ ल्याएको छैन। जम्मा 66 लाख बराबरको शेयर युनिट्स आइपिओ निष्कासन हुने भएको छ र तपाईहरूले देखि पनि राख्नु भएको छ आइपिओ भर्नेको संख्या दिन प्रतिदिन बढी नै रहेको छ, जसकारण यो कम्पनीको आइपिओ निष्कासन हुँदा पनि ओभर सब्सक्राइब हुने चान्स 100% नै छ। त्यसैले तपाईहरूले आफ्नो पैसा धेरै होल्ड नहुन दिन 10 कितासम्मको लागि एप्लिकेसन दिन सक्नुहुनेछ। एउटा डिम्याट एकाउन्टबाट 10 युनिट मात्र अप्लाई गर्नुहोला र लकी इन्भेस्टरहरूले पनि 10 किता भन्दा बढी चाहिँ पाउनुहुन्न, त्यही भएर धेरै पैसा होल्ड हुन नदिकन 10 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ निष्कासन मिति भने अहिलेसम्म तोकिएको छैन र सेबोनबाट अनुमति प्राप्त गरिसकेको हुनाले अब चाँडै नै यो कम्पनीले आइपिओ निष्कासनको लागि पनि मिति तोक्नेछ। सो सबैजनाले यसको लागि मिति तोकिएको लगत्तै आइपिओ को लागि आवेदन दिन सक्नुहुनेछ। धन्यवाद।